यो केटाले कान नसुने भएछ कि।
लो के भयो त बाबुलाई? बाबु तिम्रो नाम के हो? अरे सुन्दर रहेछ त। यो पोल गाड्नेको मिस्टेक हो कि यो पोलको कसको मिस्टेक हो? यो पिचमा छ यार, पोल पनि के हो? अनि जहिले नेपालीमा काउन्ट गरिरहेको हुन्छ, 1 2 3 गरेर जहिले मिस्टेक भइरहेको हुन्छ नि। अब आज चाहिँ म इङ्ग्लिसमा गर्छु है, इङ्ग्लिसमा काउन्ट गर्छु, मिस्टेक हुने छैन भन्ने तपाईँहरूलाई आशा देखाउँछु। ल 500 6 7 8 9 10 11 12 13 14। Google map use गर्ने तरिका है यस्तै हो, यसरी नै युज गर्ने। आफूले पनि यसो कता कता बाटो छ पत्ता लगाउने अनि जाने, अनि के गरे बाटो ब्लक भयो भने चाहिँ फनक्क घुम्ने।
दिएँ क्या।
के लाने कि तपाईँ जाने हो?
लाने हो बाबु, यो ब्रुकलिन स्कुल अगाडि हो क्या चोकधारा।
ए हजुर हजुर
यहाँ हेर त, नम्बर चाहिँ यही हो है बाबु, यसमा फोन गर है।
हुन्छ, बे भयो ल।
90 रुपियाँ भयो।
हजुर 88 थियो।
भयो नि त।
त्यो अलि म टाढा थिएँ, त्यो लिन आएको बाबा ल।
ल राख्नुहोस् बाबु।
हस् धन्यवाद। हाम्रो प्यासेन्जर हुनुहुन्छ मिस रन्जिता। ए होइन होइन रन्जिता होइन है, तपाईँहरूलाई त्यतिकै जिस्काएर भनिदिएको। हिँड्दै जानुभयो 5 मिनटमा पुग्नुहुन्थ्यो।
ए राति हिँड्न डर लाग्छ क्या, त्यही भएर। दिउँसो भए त कहाँ म इन्ड्राइभ गर्थेँ त नि।
मान्छे लास्टै लोभी हुनुहुन्छ कि क्या हो?
ए रोक्दिनँ।
कुकुरले टोक्ला नि फेरि।
होइन, छ्या!
टोक्यो अब, टोक अब साँच्चै टोक्छ, यसले चाहिँ टोक्छ जस्तो छ।
टोक्दैन।
हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको न्यू पिचमा है, न्यू पिचमा। यो हाम्रो घरको नयाँ पिच भएको हो क्या यो बाटो चाहिँ। मैले अस्ति भनेको थिएँ नि त तपाईँहरूलाई यो पिचको पनि भ्लग आउँछ भनिरहेको थिएँ नि त। अनि त्यही अब आज नयाँ पिचको बाटो हिँडिरहेको छु। अब मेरो घर जान चाहिँ अब बबाली क्या, अब जताबाट गए पनि पिचै पिच, अब यता सामाखुसीबाट आए पनि पिच होइन। अनि अब ठिकै छ, भ्लग स्टार्ट गरिदिउँ। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु नि। आज पनि न्यू डे न्यू भ्लग होइन, अनि न्यू पिच भने है, न्यू पिच हो नि त। अनि अहिले चाहिँ टाइम भन्नुभयो 6 बजेर चाहिँ 45 मिनट गइसकेको छ। अनि मेरो पठाउमा फर्स्ट राइड एसए भएको छ 190 रुपियाँको। लिन जानु पनि चाहिँ हल्का टाढा, किनकि अब बिहान अलिकति राइड टाढा टाढाबाटै आउँछ क्या, किनकि अब सबैलाई हतार भइरहेको हुन्छ, राइडर कम हुन्छ। अनि भाइ प्लिज छिट्टो आइदिनु भनेर भन्छ क्या। अनि ठिकै छ। अनि उहाँले चाहिँ दुइटा बुक गर्नुभएको थियो अरे, एउटा पठाउ पनि बुक गरेको थियो अरे, एउटा प्यासेन्जर एउटा इनड्राइभ पनि बुक गर्नुभएको थियो अरे। अनि त्यो भने चाहिँ हामीलाई घाटा हुन्छ, कस्तो हुन्छ अब दुइटैमा राइड भयो भने एसए भयो भने एउटा राइडरलाई घाटा भयो नि त, त्यो गर्नु चाहिँ गलत हो। तर अब राइडर पाउँदैन, त्यो पनि एउटा अब राम्रै हो भनौँ न, के भन्नु, यस्तै हो। ल ठिकै छ। अनि अब हिजोको कमाइ भनेको चाहिँ 6130 रुपियाँ कमाएको थियो होइन। त्यो भ्लग पनि गएर हेर्नु होला यदि हेर्नु भएको छैन भने। अनि अब आजको टार्गेट पनि त्यही हो, 5000 माथि त अब कमाउनै पऱ्यो यो टाइममा निस्केर। अब हेरौँ कति कमाउँछ कति खर्च हुन्छ, त्यो चाहिँ लास्टमै थाहा हुन्छ होइन। भिडियो चाहिँ अन्तिम समय हेरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला है। खै भिडियोमा ग्रो नै गर्न सकेको छैन हौ, के नमिला के नमिला, मैले तपाईँहरूको चित्त बुझाउन नसके हो कि मैले भिडियो बनाउन नजाने हो होइन। त्यो चाहिँ अलिकति मन खिन्न चाहिँ लाग्छ अब, किनकि यत्रो 16-17 घन्टा काम गरेर पनि मैले अर्को 1-2 घन्टा भ्लगलाई टाइम दिइरहेको हुन्छ, तर खै भ्यू चाहिँ आउँदैन। ठिकै छ, तर पनि केही फरक पर्दैन, किनकि मेरो भ्लगबाट कोही इन्सपायर भएर राइड गर्छ भने सबैभन्दा खुसीको कुरा मलाई चाहिँ त्यो हो। पैसा भन्ने चिज त यस्तै हो, जब कति कमाउँछ कति कमाउँछ नि होइन। अब यो युट्युबबाट आउने पैसाले त मैले कसम भन्यो नि एक हप्ता काम गऱ्यो भने पुग्छ क्या मलाई, युट्युबको कमाइलाई मैले जित्छ क्या। त्यही भएर मलाई खासै युट्युबको लोभ त छैन, तैपनि अलिकति चलोस्, आफ्नो नाम चलोस् भने त जसलाई पनि भइ नै हाल्छ होइन, मान्छेले चिनोस् भने त भइ नै हाल्छ। ल ठिकै छ। अब फर्स्ट राइड यहीँ तल छ होइन। अनि भिडियो पनि खासै लामो बनाउँदिनँ, किनकि अब लङ राइड गरेको हुन्छ, 16-17 घन्टा टाइम राइड गरेको हुन्छ। म आफूसँग पनि टाइम छैन नि त, त्यही भएर मैले कतिजनाको म्यासेज कमेन्टहरू रिप्लाई नै दिन पाइरहेको छैन। अब घर आउँछु अलिकति अब अल्छी लाग्छ, यसो मोबाइल चलायो अनि यसो सुत्ने टाइम भइ नै हाल्छ। राति अब 1-2 बजे सुत्दाखेरि फेरि बिहान 4-5 बजे उठेर फेरि राइड गर्दाखेरि अलिकति बिजीको कारणले चाहिँ तपाईँहरूको म्यासेजहरू अनि कल अनि त्यसपछि कमेन्टहरू चाहिँ मैले रिप्लाई दिन पाएन। त्यसको लागि चाहिँ भ्लगबाटै I'm sorry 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 sorry. अब सक्नेसम्म चाहिँ दिइरहेको छु होइन। अब नरिसाइदिनु होला, ए यो मान्छे यो भ्लग यो ठुलो भएछ भने त्यस्तो नसोधिदिनु होला। अब के भन्नु त्योभन्दा बढी।
जसरी आफ्नै आफूलाई राम्रो बनाउनु छ नि त, त्यही भएर तपाईँलाई भनिरहेको होइन। अनि मेरो फर्स्ट राइड चाहिँ अब यहाँनिर यो पुलिस चौकी भयो, अनि यहाँनिर लिन आउन चाहिँ ठ्याक्कै 2 किलोमिटर छ। अनि खै 24-25 रुपियाँ चाहिँ कति रुपियाँ हालिदिएको थियो पठाउले हालिदिन्छ है। यति हो, त्योभन्दा बढी चाहिँ हाल्दैन है। लिन आएको त्यही जति टाढा भए पनि जति नजिक भए पनि यसो त्योभन्दा बढी हाल्दैन। अनि हाम्रो प्यासेन्जर अगाडि हुँदो रहेछ, उहाँको चाहिँ अनुहार देखाउँदिनँ। कालो पुल होइन, बस्नु बस्नु, सिट चिसो होइन, त्यो भर्खर देखिन मैले पुछिदिएकै हो, त्यो यस्तै देख्छ क्या, हेर्नु जति पुछ्यो पनि त्यस्तै देख्छ। त्यो मलाई थाहा थियो यो भन्नुहुन्छ भन्ने त।
बिस्तारै लग्नु है, नकुदाउनु।
ए हुन्छ हुन्छ, हस्। हतार छैन?
हतार त छ तर डर लाग्छ क्या।
ए हतार चाहिँ छ। ए त्यस्तो रफ चलाउँदिनँ, ढुक्क हुनु न।
जान्दै
कालो पुलमै हो?
कालो पुल हजुर, त्यहाँ जानु अनि म देखाइदिन्छु। ठ्याक्क मलाई लोकेसनै भेटेन कि त्यही भएर।
ए हुन्छ हुन्छ, बुझेँ बुझेँ। त्यो के अरे चर्चबाट अलिकति यतापट्टि रहेछ होइन, चर्चबाट भित्रपट्टि होला।
क्युआर देखाउनु न।
क्युआर हो?
हजुर।
हुन्छ हस्, thank you. ल फर्स्ट अफ अल चाहिँ ग्रुपमा लोकेसन सेयर गरिदिउँ, मैले चाहिँ लोकेसन सेयर गरेको थिएन। अनि तपाईँहरू चाहिँ मेरो ग्रुपको मान्छे हुनुहुन्छ भने चाहिँ प्लिज राइड गर्दा चाहिँ लोकेसनहरू सेयर गर्नु होला होइन। लोकेसन सेयर गरेन भने झ्याउ हुन्छ, अप्ठ्यारो हुन्छ, केही परि समस्या पऱ्यो भने चाहिँ नसम्झिनु होला। अब राइड गर्दा गर्दै कसले सर, ल सरोजले पनि, सरोज दाई पनि निस्केछ है त। ल हाम्रो केटाहरू निस्किने सुरु काम हुन थालिसकेको छ, यो निस्किन थालिसक्यो। यता पनि हेर्न सक्नुहुन्छ, ट्याक्क लगाएर हेर्नु सबै यो चाहिँ राइडरहरू निस्किसक्यो, टन्न निस्क्यो। मेरो नजिकको छ एकजना, नजिक छ छैन रहेछ। ल यो चाहिँ राइडर साथीहरू है त। ल ठिकै छ, अब सेकेन्ड राइड आउँछ कि वेट गरौँ। ल पठाउमा चाहिँ अनलाइन बसिरहेको थिएँ, पठाउमा चाहिँ राइड बजेन। अनि यसो इनड्राइभमा राइड हानिदिएको, इनड्राइभमा चाहिँ एसेप्ट भइहाल्यो 70 रुपियाँको होइन। अनि यो चाहिँ मेरो सेकेन्ड राइड है त। लिन जानुपर्ने चाहिँ अलिक टाढा छ कि क्या हो भन्दा पनि यस्तो गर्नु पऱ्यो कि अब जस्तै म्यापले चाहिँ यता यताबाट जा भनेको छ होइन, तर यहाँबाट पनि बाटो छ कि एउटा यस्तो यस्तो भित्रभित्र बाटो रहेछ। म चाहिँ यो बाटो जान्छु है त। अनि गुगल म्यापले चाहिँ यो बाटो देखाउँछ देखाउँदैन हेरौँ है त। गुगल म्याप जिन्दाबाद, हाम्रो गुगल म्याप जिन्दाबाद छ त, देखाएन है त। यो बाटो ट्र्याक, यो बाटो पशुपति रोड होइन, यहाँबाट बाटो देखाएको छैन है त। छ कि छैन हेरौँ है त। जान्ने भएर गयो भने फेरि दुःख पाउँछ कहिले कहिले त। फेरि 800 मिटर घुम्यो भनेको छ, 800 मिटर घुम्नै मन छैन क्या। बास पुलिस दाईहरू दौडिरहनु भएको छ, ल दौडिनुहोस् दौडिनुहोस्, पहिला तपाईँहरूलाई पहिलो प्राथमिकता तपाईँहरूलाई। अझै देखाएको छैन है, यस्तो छ क्या मऱ्यो। ल यहाँबाट पनि बाटो देखाएर छैन है, अझै देखाएको छैन है, अझै नजा भन्दैछ म्यापले। ल अब चाहिँ जा भनेकै। ल हेर्नुहोस् गुगल म्याप युज गर्ने तरिका है यस्तो, यसरी नै युज गर्ने। आफूले पनि यसो कता कता बाटो छ पत्ता लगाउने अनि जाने, अनि के गरे बाटो ब्लक भएन भने चाहिँ फनक्क घुम्ने, त्योभन्दा विकल्प चाहिँ छैन नि फेरि। कहिले कहिले त बाटो ब्लक पनि त हुन्छ नि। कस्तो हो यो बाटो त। र हामी लोकेसनमा अब पुगिसकेको छ मात्र 2 सेकेन्डमा। ओम नमः शिवाय, ओम नमः शिवाय। ए हे हे हे, ल हेऱ्यो नि, ल हाम्रो लोकेसन चाहिँ यहाँ है त। प्यासेन्जर चाहिँ कहाँ हुनुहुन्छ त खै? सायद त्यो अघि उता पसलमा उभिरहनु भएको दाइ हो कि जस्तो लाग्यो।
हजुर कहाँनिर हुनुहुन्छ?
म त यहीँ छु, अगाडि नै छु त।
ए
तिमी कहाँनिर छौ? ए
थाहा थियो मलाई, त्यहीँ मैले पसलमा त देखाएको थिएँ कि उहाँलाई देख्न चाहिँ। हजुरलाई मैले त्यो पसलमा त देखाएको थिएँ, अब फेरि हो कि होइन, हो कि होइन थाहै भएन, फेरि सोध्ने आँट आउँदैन।
शङ्का त लागेको थियो।
हामी कहाँनिर हो?
हामी पुरानो बानेश्वर बाबु,
पुरानो बानेश्वर होइन? पुरानो बानेश्वर भनेपछि गौशालाबाट जाने?
उता गौशालाबाट पर जाने, माथिबाट।
हुन्छ हुन्छ ल।
अहिले त जाम हुँदैन।
ए भइहाल्छ नि, अन्त अहिले जताबाट गयो नि जाम हुँदैन। आइया यो किन राख्यो होला कि यो त।
यो बनाउनु लाग्छ यार एक पेटी।
ल मेरो यो राइड चाहिँ यहाँबाट छ होइन नि, यो बाटो चाहिँ कस्तो छ नि गुगल म्यापमा देखाउँदै देखाउँदैन क्या, यो बाटो गुगल म्यापमा देखाउँदैन, त्यही भएर यहाँ चाहिँ अलिक विचार गरेर हिँड्नुपर्छ। हिजो मैले यहाँबाट एउटा प्यासेन्जर उठाएको थिएँ नि त, थर्ड राइडकै सेकेन्ड थर्ड राइड होला सायद, यहाँबाट उठाएको थिएँ। अनि मलाई याद भएको तपाईँ हो त होइन खै, हो जस्तो लाग्यो होइन जस्तो लाग्यो।
हेलो,
हजुर म लोकेसनमा आइपुग्यो।
म चाहिँ फेरि भत्किया पुलनिर छु। हजुर त्यहाँ खै भित्र छिर्नुभयो क्या हो?
हजुर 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 हजुर, तपाईँ पहिलो
ब्याक आउनु बाबु, ब्याक आउनु, त्यही अघि नै के।
हाम्रो गेस्ट नमिल्ने कुरा हुन्छ होइन।
हजुर लोकेसनमा आउनुभएछ, म चाहिँ फेरि यतापट्टि दिएँ क्या।
हुन्छ के लाने कि तपाईँ जाने हो?
लाने हो बाबु, यो ब्रुकलिन स्कुल अगाडि हो कि सुकेधारा।
ए हजुर हजुर
यहाँ हेर त, नम्बर चाहिँ यही हो है बाबु, यसमा फोन गर है।
हुन्छ, नम्बर भन्नु त।
यो ब्रुकलिन। अनि यहाँ त्यहाँ सँगै कलेज पनि छ अरे होइन, मैले चाहिँ कलेजको लोकेसन सँगै स्कुल पनि छ अरे, त्यहाँ स्कुलको गेटमा चाहिँ त्यो मान्छे बसिरहन्छ अरे, बुझ्यो।
हजुर ए ए 98 नम्बर।
9 सुकेधारा हो है।
ए हस् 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 हस्, अब सोधिनँ मैले पैसाको कुरा, वहीँ माग्छु। हामी चाहिँ म्यापलाई यस्तो पढिदिन्छौँ कि होइन, के खोकिदिउँ न अब यसो तारिफ हानिदिउँ न आफ्नो तारिफ होइन। अब बिहान बिहान त अर्काले त कसले हान्छ र, अब आफ्नो तारिफ आफैले हान्ने त हो नि होइन। अर्काले तारिफ हान्नलाई तारिफ गरेको काम हुनु पऱ्यो नि त तारिफ गर्नलाई अरूले। अनि फर्स्ट अफ अल यहाँ पन्जाब आइदिन्छौँ, लास्ट चिसो छ बिहान बिहान। तपाईँहरू पनि राइड गर्दै हुनुहुन्छ भने प्लिज सेफ भएर राइड गर्नु होला। र म एउटा मास्क किन्न चाहन्छु, किनकि मलाई मास्क लगाउन मन लागिसकेको छ। मेरो यो हावाले मलाई हान्न थालिसकेको, म फिल गर्दैछु कि यो हावा कस्तो भइरहेछ भन्ने कुरो। ल यो 95 को राइड पछि चाहिँ मेरो फेरि 160 रुपियाँको राइड एसे भयो होइन। अनि यो चाहिँ जानुपर्ने पेप्सी खोला। अनि अहिले हाम्रो प्यासेन्जर चाहिँ एकदम चिल हुनुहुन्छ जस्तो चाहिँ क्या, बोली सुन्दा। अनि मैले प्यासेन्जर पनि देखिसकेको छु। ओ मऱ्यो, फेरि सामान डेलिभरी हो क्या होइन होला। अँ पेप्सी खोला कहाँनिर हो?
हजुर म
कहाँनिर हो? अँ पेप्सी खोला कहाँनिर?
त्यही मनोहरा पुल छ नि, त्योभन्दा ठ्याक्कै अगाडिबाट लेफ्ट मात्र मोड्नुपर्छ पुगिहाल्यो।
अँ मनोहरा पुल। ए लेफ्ट मात्रै मोड्नुपर्छ। 7 दुना 14, 130 भनेपछि यता उसबाट जाऊँ ल, एयरपोर्टको बाटो जाऊँ ल,
एयरपोर्टको पछाडितिरबाट
उतै हो बस्ने।
छिटै बस्छ त्यतैबाट।
ल ठिक छ।
जहिले जाने त्यतैबाट हो, जहिले जाने त्यतैबाट हो।
ए सधैँ गइरहन्छ क्या?
सधैँ त होइन, अब गएको बेला।
ए गएको बेला।
अस्ति गएको थिएँ, कहिलेकाहीँ गएर।
यता चाहिँ के गर्ने हो र?
हजुर यता आफ्नो अङ्कलहरूको घर, उता मामाहरूको।
यता चाहिँ के गर्छौ? ए भन्छ अङ्कलको घर र मामाको घर जाँदै ठिक्क हो क्या?
काम पनि छ, काममा जान्छु छुट्टीको दिनहरू होटेलमा।
ए के काम गर्छौ? के काम गर्छौ? ए
सेफ
सेफ, बास यति सानोमै सेफ।
सानो के भन्नु, अब 19 वर्ष भइसक्यो, 19
कति वर्ष? अनि 19 वर्ष भनेको सानो होइन त।
सेफ त हुँदैछ भर्खर।
बास मान्छे के हुने हो त अब? अब अर्को 10 वर्षमा त कडै हुने हो नि त।
हेरौँ अब कति पुगिन्छ, के गरिन्छ।
के को सेफ हो?
हजुर
कुन कुन होटेलको?
यहीँ मर्क्यु, त्यहीँनिर अग्लोमा डाँडामा छ नि अग्लो होटेल।
यो होटेलको सेफ?
अँ
बास कडा हो यार। कति हुन्छ स्यालेरी?
स्यालेरी त खासै हुँदैन।
सर्भिस चार्ज त आउँछ नि त।
हजुर
सर्भिस चार्ज त सर्भिस चार्जहरूले गर्दा त राम्रो आउँछ नि त।
ठिक ठिकै आउँछ यसमा, त्यस्तो धेरै अहिले स्यालेरी दिँदैन। मेन भनेको करियरको लागि हो।
अँ त्यही भने
अहिले स्यालेरीकै पछि भाग्नुभन्दा पनि
कति आउँछ त्यही पनि यताउता गरेर 60?
यताउता गरेर कहाँ त्यत्रो आउनु, हामी कमिसमा पर्छौँ, कमिस चाहिँ।
अँ आउँदैन? ए
अनि त्यो हुँदाखेरि त्यस्तै 25-30 त्यस्तै आउँछ।
जाउँ।
त कति लेखेको हुन्छ, 25-34 लेखेको हुन्छ, तर अब एसएसएफहरू के काट्छ ओर्छ।
जम्मा 25-30 त हुन त पछि पछि अब
पछि पछि हो नि त।
त्यो पनि हो। यताबाट यसो भनिदिउँ न होइन,
हो यहीँ
यहीँ हो,
कति भयो हाम्रो
160 भयो। रेड आयो, रेड आयो, कता भयो? ल thank you thank you thank you.
Bikal moto vlog है।
Bikal moto vlog, Bikal moto vlog. कताबाट चाहिँ हो प्यासेन्जर त यतै यतै छ, लोकेसनमा म्यासेज गरेको छ प्यासेन्जरले है। यहाँबाट सिधै गइदिउँ न त। भक्तपुर आएर पनि राइड पाउँछ यो टाइममा, भक्तपुरमा राइड त जति नै पाइहाल्छ नि। फेरि एयरपोर्टकै पछाडिको बाटो जाने हो, त्योभन्दा बेस्ट बाटो मैले अरू देखिनँ होइन। अनि यहाँबाट चाहिँ हाम्रो प्यासेन्जर राइट साइडमा हुनुहुन्छ रे। ताले मलाई घुरेर हेरेर गयो, तर मेरो गल्ती छैन है, मैले त हरन यसरी पनि हाने हो नि हान्न त। यता पुलिसको गाडी नेटो रोकिदिन्छु ल। ल नि पोइन्ट पोइन्ट। हस्, धन्यवाद धन्यवाद धन्यवाद। कस्तो च्यातेको पैसा रहेछ यार, यो पैसाभन्दा त मेरै पैसा नयाँ यार, हुन त अब यो पनि मेरै भइहाल्यो। ल ठिकै छ, दुईवटा राइड कम्प्लिट, 3-5वटा राइड कम्प्लिट भयो अहिलेसम्म चाहिँ होइन। अनि अब यो राइडको 170 पनि लिइहालौँ ल। अनि अहिले चाहिँ म ठ्याक्कै यहाँ पशुपतिनिर छु, अनि तपाईँहरू यसो दर्शन गर्नु होला। अब योभन्दा अगाडि उता त हामीलाई पनि जान दिँदैन, बाइक उता जान दिँदैन। अनि यता अब यहाँ पार्किङको समस्या छ नि त, न त तपाईँहरूलाई म मन्दिर पनि देखाइदिन्थेँ होइन। अनि तपाईँहरूको इच्छा आकाङ्क्षाहरू सबै पुरा होस्, अरू के भन्ने, त्यति होस्। अनि जाडो पनि लागिरहेको छ, सबैलाई रुगाखोकी नलागोस्, अरू के भन्ने हो खै। ल ठिकै छ, अब कता कता लाग्छ नि पछि अपडेट है त। लोकेसन त इधर दिखा रहा था,
हाँ, ये घर है ना, पीछे गली में पता नहीं क्यों दिखाता है, हमेशा ही प्रॉब्लम है।
आपने बोल दिया हो तो मैं इधर आके ठहरूंगा।
नहीं, लोग कंफ्यूज हो जाते हैं बहुत बारी।
ओके, इधर क्राउन, होटल क्राउन।
हाँ, होटल क्राउन प्लाजा नक्सा।
हस् धन्यवाद। ल फोटोमा राइड आयो, थाहा थियो कि मलाई बच्छ नि, मैले 100 रुपियाँ नै हालेको थिएन क्या। भनेपछि सिद्धेश्वरी मन्दिर भनेपछि यो अगाडिको यार हाम्रो सस्तो यात्री भ्लग्सको घरनिर आइपुगेछ नि त है। यता कान्ति हस्पिटल होइन, बस। फेरि म यहीँ थिएँ कि, अनि फेरि कता कता फेरि यता देखाइरहेको थिएँ तपाईँको लोकेसन।
ए यो मुनि हो क्या?
ए बस्नु न बस्नु।
यो केटाले कान नसुने भएछ कि?
लो के भयो त बाबुलाई?
हजुर।
बाबु तिम्रो नाम के हो? अरे सुन्दर रहेछ त,
अलिक सुन्दरै भन्छ।
झुट बोले जस्तो छ। ऊ फेरि सुन्यो।
त्यही त, अलिअलि बस।
पढाइको कुरा सोद्धा चाहिँ आउँदैन जस्तो छ कि, पढाइको कुरा सोद्धा चाहिँ आउँदैन जस्तो छ कि।
हजुर, हो त्यही होला कि।
तपाईँ लोकेसन हेर्दै आउनुभएको ठ्याक्कै?
हजुर हजुर, अचम्म पर्नुभयो त, अचम्म पर्नुभयो त।
हजुर, त्यही त, प्रायः जसो गेटमा आएर घर नम्बर सोध्नुहुन्छ कि, अनि तपाईँले नसोधिकन यहीँ ठ्याक्कै आइपुग्नु भयो नि।
ए
प्रायः जसो नसोधिकन आउँदै आउनुहुन्न कि, अनि मैले भनिदिरहेको हुन्छु प्रायः।
गुगल म्याप जिन्दाबाद।
त्यही त नि,
तर कहिले कहिले लगेर खाल्टोमा लगेर हालिदिन्छ र पो त, गल्लीमा हालिदिन्छ, बाट कहिले बाटै नभए ठाउँतिर हालिदिन्छ।
हालिदिन्छ नि, कहाँ हालिदिन्छ कहाँ है,
त गुगल म्यापले जति दुःख त मैले जति त कसले नै पाएन होला गुगल म्याप चलाएर। यता कि यता
यतै भयो।
यति बाटो चाहिँ कहिल्यै पिच नअट्दो रहेछ।
त्यही त भने बिजोग है, यहाँ किन यस्तो बनाएर छोडे होला यहीँनिर। अनि होला होला, यो हस्पिटल
सायद त्यो विवाद छ होला के, यो हस्पिटलको विवादमा छ भन्छ नि त।
फेरि हस्पिटलले पेले
अब खोलाको कोरिडोर अनुसार त यो बाटो हुनुपर्ने हो नि त, छैन नि त यहाँ, त्यही भएर पनि होला।
यो बाटो भत्कायो भने त अझै हो, चोर हस्पिटल सबै भत्काएर ठुलो बाटो बनाए।
यता कि सिधा?
ए छोडिदिनु।
यता साइड लाउँछ है त्यसो भए।
ला
पैसा भेट्यो, पैसा भेट्यो ल। 90 भयो ल।
90 रुपियाँ भयो।
हजुर 88 थियो।
भयो नि त। मैले त अहिले कति 74 कति देखाएको थिएँ।
त्यो अलि म टाढा थिएँ, त्यो लिन आएको बाबा होला।
ल राख्नुहोस् भोलि।
हस् धन्यवाद धन्यवाद धन्यवाद। कति कति हान्यो राइडर? 235। एफजेड बेटो राइट बज्यो त, बज्यो भने त सबैजना टुवा पर्छ है, खतरा, यसलाई त खतरा बज्दो रहेछ भन्छ होला। अलिक टाढा जाउँ है। अब बज्दैन त भन्नु त पर्यो, तर बज्छ होला किनकि ग्राइन्डीतिर राइडहरू पाइन्छ। अनि आज मौसम चाहिँ अलिक चिसो चिसो छ है, अब यो पानी पनि पर्छ होला सायद जस्तो जस्तो लागिरहेछ। र ट्राफिक दाइहरू यता आउनु भएको जस्तो लाग्थ्यो अघि, मैले कता कता ट्राफिक देखाए जस्तो लाग्थ्यो यार। यहाँ नबस्नु यार, चिट काट्छ। कस्तो गल्ली हो यो त आम्मा। पानी पर्यो पानी पर्यो पानी पर्यो पानी पर्यो पानी पर्यो है त, हल्का हल्का पानी परिरहेको छ। आज चाहिँ बबाली चिसो हुन्छ ल। आज पानी पर्यो भने भोलिदेखि चिसो बढ्छ, राइडरको जिन्दगी झन् खत्तमै बनाइदिन्छ चिसोले। पानी पर्यो पानी पर्यो यहाँनिर हो राइट, यतै यतै देखाइरहेको छ। पानी पर्यो भने फेरि राइड खतरा लाग्छ नि, फेरि डिमान्ड हाई हुन्छ, राइडर लो हुन्छ, डिमान्ड हाई हुन्छ, त्यसपछि प्राइस पनि बढ्छ। अब यहाँ लोकेसन यहाँबाट देखाएको छैन भने बिजोग मैले दुःख पाउँछु फेरि। हे भगवान्, Google map, I love you Google map, please धोका नदिनु होला, म तिमीलाई धेरै धेरै माया गर्छु, मलाई दुःख नदिनु होला है। यहाँबाट यहाँ, यहाँबाट यता, त्यसपछि यहाँबाट यता, त्यसपछि ए अझ अहिलेसम्म त मिलिरहेछ है, सरी सरी, यहाँबाट फेरि ए बाटै बन्द छ त, यताबाट राइट हल्का बाटो छैन, मैले थाहा भइसक्यो। अरे फेरि गल्लीको बाटो देखायो। बाइक छिर्छ छिर्छ नि। ल अब यताबाट कता? ओ फाइनली डेस्टिनेसनमा चाहिँ आयो है त। यहाँनिर देखाएको छ लोकेसन चाहिँ, यतै हो त। हौ खै मेरो प्यासेन्जर के हो, लागेन त ढोका त, फुत्क्यो।
हेर्नुहोस्।
चोर छिर्ला नि फेरि, चोर छिर्ला नि।
हजुर, चोर छिर्ने छैन त्यस्तो गेट छ नि माथि।
ल ठिक छ त्यसो भए। यताबाट हो,
हजुर,
यता त कस्तो खतरा गल्ली रहेछ नि त।
यहाँ अनि
अँ कडा लाग्यो कडा। अझ म उताबाट आएको थिएँ यत्रो यत्रो गल्लीबाट, मरेको नि। ट्राफिक आयो, ट्याक्सी आयो। ल अहिले चाहिँ टाइम 3 बजेर 7 मिनट गयो होइन। अनि म चाहिँ कलङ्कीमा चाहिँ मेरो अघि नै एउटा राइड आइसक्यो भएको थियो, कलङ्कीबाट चाहिँ म सिधै यहाँ बानेश्वर चाहिँ खाली खाली जाँदैछु। जङ्गेले 3:30सम्म चाहिँ त्यहाँ चियादानी भेट्नुपर्छ भनेर मेसेज छोडेको रहेछ। ऊ काम गरेर आएन अनि हामीलाई नि काम गर्न देखाएन। अनि ल नि त फेरि उमेशको रहर थियो, उमेशलाई चाहिँ चियादानी जाने एकदम रहर थियो अरे क्या। हुन त अब हामी पनि गएको छैन जान त, हामी सबैजनाको जङ्गेको चाहिँ सेकेन्ड टाइम हो सायद। अनि उमेशको चाहिँ एकदम रहर थियो अरे। अनि अब उमेशको रहर पुरा गर्नु त पर्यो भनेर चाहिँ अब हामी चियादानी जान लाग्यो होइन। अनि अब कति बेरमा निस्किन्छ त्यहाँबाट त्यो चाहिँ थाहा छैन। अनि त्यही कमाइ भनेको अहिलेसम्म चाहिँ 2200-2300 जति भएको छ। अब हेरौँ, अब चियादानीमा पहिला अब यसो आज मौसमले पनि च्यालेन्ज गरिरहेको छ। अब चियादानीमा गएर यसो चिया सिया खाने, अरूले चाहिँ मौसम च्यालेन्ज गर्यो भने यसो दारू सारू खान्छ, हामी चाहिँ चिया खाने हो। अनि त्यही हो, अब कतिखेर निस्किन्छ। अनि आज कमाइ चाहिँ अब 5000 नहुने भयो, ल जति हुन्छ त्यति नै देखाउँला होइन।
ठिकै छ, अब अहिले चियादानीबाट निस्केपछिको कन्टिन्यू है त। ल अहिले चाहिँ टाइम भन्दा 7:30 बजे है त। अनि हामी चाहिँ यहाँ चियादानीबाट निस्केको, अनि अब फेरि अनलाइन बसेर चाहिँ राइड गर्ने हो। ल भाइ ब्रो, खै कहाँ गयो? यहाँ बसिरहेको रहेछ। ल सर दाइ, अब हामी राइड हान्नुपर्छ है।
राइड हान्नु पऱ्यो नि।
घर गएर त के काम होइन,
यहाँ त हट्यो नि त त्यो 30%।
30% मात्रै हालेछ। ल अनि मेरो चाहिँ त्यो 110 पछिको राइड पछि चाहिँ अहिले 75को राइड कम्प्लिट भयो होइन। अनि 75को राइड कम्प्लिट हुँदा हुँदै चाहिँ मेरो 282 रुपियाँको राइड फेरि पठाउमा लागेको छ। अनि त्यही बेलुका 10 10:30सम्म मात्रै राइड गर्छ। अब आज खासै धेरै कमाइ हुँदैन मलाई थाहा छ। अब त्यही बढी कमायो भने 3000 भन्दा माथि चाहिँ कमाउँछ मलाई थाहा छ। अब 5000 चाहिँ सकिएन, त्यसको लागि चाहिँ सरी तपाईँलाई मैले भनेको थिएँ, मैले नमस्ते गरेर भनेको छु, मैले 5000 कमाउँछु भनेको थिएँ, 5000 कमाउन सकिनँ because म बिजी भएँ होइन। ल ठिकै छ, केही फरक पर्दैन। अनि केटाहरूले फोन गर्न थालेको छ। ल ठिकै छ, अब यो राइड लिन जाऊँ। ए म इग्नोर हानिदिन्छु, केटाहरूले मलाई दिउँसो नि काम गर्दैन, अब नि यहाँ फोन गरेर घर जाऊ घर जाऊ घर जाऊ भन्छ अहिले एकछिनमा, मलाई काम गर्नु छ। ठिकै छ, अब यहाँबाट सुचेटार जानु छ, त्यहाँबाट सायद अब पठाउमा राइड लाग्यो भने लाग्यो, लागेन भने इनड्राइभ जिन्दाबाद। अब जे आई मऱ्यो मऱ्यो मऱ्यो, धेरै गफ भयो धेरै गफ भयो धेरै गफ भयो। आई यहाँबाट त बाटै छैन त, अनि कहाँबाट जाने त? म्यापले त यहाँबाट पो जाने त मलाई त छ त बाटो, म त कहिल्यै छिराएको थिइनँ यो भित्र बाटो थियो। ल फर्स्ट टाइम छिर्दैछ हौ यो भित्र त, मलाई त बाटो छ भन्ने थाहै थिएन त यो भित्र त। अब म्यापले यतै देखाएको छ, यतै होला नि। ए त्यहाँ गएर बाटो इन्ड रहेछ नि त, ठिकै छ। ए हेलो, मलाई त यो फेरि गुगल म्यापको त भरै लाग्दैन हौ, कता कता लगेर कहाँ लगेर जोताइदिन्छ थाहै हुँदैन क्या। यहाँबाट लेफ्ट लेफ्ट, त्यसपछि त बाटो छैन त। सर बाटो हुनुहुन्छ हुनुहुन्न हुनुहुन्न हुनुहुन्छ हुनुहुन्न हुनुहुन्छ हुनुहुन्छ। निस्क्यो प्यासेन्जर। हो तपाईँ हो सुचेटार होइन? ल यो भित्र म फर्स्ट टाइम आएको आज।
धन्न लोकेसन थाहा पाएछ यहाँ त लोकेसन देखाउँदैन कि यहाँको।
लोकेसन त म आउँ, यो ठाउँ त म पहिला नै गएको थिएँ हौ, केएस फोटो स्टुडियो कलङ्की पुल भनेपछि यता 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 भयो है। उतै बस्नुहुन्छ?
हजुर हजुर,
उतै बस्नुहुन्छ? ए
अलिकति अगाडि यहीँ हो, यहीँ।
यहीँ हो। 285 भयो ल। ए ल हस्, thank you. ल यहाँ चोकमा चाहिँ भाइ रहेछ, ग्रुपको भाइ भनौँ न, भाइलाई भेट्न आउनु पऱ्यो, सरप्राइज हानिदिनु मैले। अघि टिभीएस रेडर बाइक त देखाएको थिएँ म यताबाट आउँदा टक्कै यहाँनिर 1 2 3 4 5 कहाँनिर छ केटो चोकैमा थियो कि मैले देखाएको थिएँ यार, टिभीएस रेडर टलक्क टल्केको थिएँ। तपाईँहरूले पनि भिडियो हल्का रि गरेर हेर्न सक्नुहुन्छ होइन। ठ्याक्कै यो चोकमा बाइक थियो क्या एउटा, अनि यसो हेरेको त केटो यहीँ रहेछ क्या, गएर भेटिदिउँ न त। ए राइट साइडमा छ है त, 100% राइट साइडमा। ओइ कुकुर कस्तो बिच बिचमा हिँडेको हौ। उफ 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 उफ। हेलो हेलो, म साइड लाउँछु ल, पहिला साइड लाएन भने फेरि उडाइदिन्छ नि। ए जेब्रा क्रसिङमै पो रहेछ, बास भ्लग पो हेर्दैछ त मेरै।
तपाईँकै भ्लग हेरिरहेको थिएँ अहिले।
ठ्याक्कै देखेको मैले, मेरै बाइक देखेँ नि त, त्यही भएर। ह्यान्डल राइजर हाल्यो, के हालेको त्यो बाइकमा त्यो?
हान्नु त्यो चार्ज गर्नु
अनि हाम्रो बाइकबाटै हुन्छ त?
हुन्छ, तर उसबाट फास्ट चार्जिङ हुँदैन क्या, त्यो मेरो मोबाइल अलि अर्कै छ कि।
ए हुन्छ, मैले त गरिरह छैन, म त भर्खरै चियादानी गएर केटाहरूसँग चियादानी बसेर भर्खर त्यहाँबाट दुइटा राइट इनड्राइभ पनि हानेको छु भन्न त।
हान्नुभयो।
110 थियो यार, अघि नै लिनै बिर्सिरहेको रहेछ। आधी घन्टा बसेपछि राइड लाग्यो यार, यस्तो लोदरे ठाउँ छ यो, थाहा थियो कि मलाई यहाँ राइड आउँदैन भन्ने कुरो।
बल्ल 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 मरेर 145को राइड आइसक्यो यार। अहिले घर गइदिन्छु, झोक चल्यो भने थाहा। आम्मा बाटो त कडा रहेछ नि त यार। कुन रूपकी परी हौ तिमी, कताको परी हौ परी हौ, कताको परी हौ तिमी। ल है, अनि अहिले चाहिँ अब म सुचेटार, अनि यहाँबाट चाहिँ गङ्गा हल, यता बिजी मलतिर जाने साइड, बिजी मल त नभनौँ गङ्गा हल भन्ने तपाईँहरूलाई थाहा होला प्रायः काठमाडौँ बस्ने मान्छेहरूलाई। अब म कहाँ जाँदैछु भन्ने कुरो। अनि अहिले चाहिँ म यहाँ ठ्याक्क शालिग चोक, शालिग चोक होइन, शालिग चोक कस्तो बोली पनि ल। अनि आज चाहिँ म पैसा भन्ने चिज चाहिँ इङ्ग्लिसमा काउन्ट गर्छु ल, यो नेपालीमा काउन्ट गरेर जहिले मिस्टेक हुन्छ, जहिले कमेन्टमा बिल्ला हानिरहेको हुन्छ दाइ 49 होइन कि दाइ, के अरे 39 भनेको कहाँबाट 49 पनि 39 हुन थाल्यो भनेर कमेन्ट आइरहेको थियो क्या। ठिकै छ, केही फरक पर्दैन। अनि म चाहिँ रिप्लाई फेरि के दिन्छु भने तपाईँहरूले कतिको नोटिस गर्नुहुन्छ कि भनेर हानिदिन्छु कि। फेरि म पनि के गर्नु त होइन, रिप्लाई दिन त म पनि खतरा मान्छे हो नि। ल हाम्रो प्यासेन्जर चाहिँ यहाँबाट राइट साइडमा हुनुहुन्छ, 1250 किलोमिटर। एहे खै त यार सोल्टी निस्केको छैन त, निस्किन्छु भने जस्तो लाग्थ्यो। टिटी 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 छैन त होइन, किन किन तिमीमा आउँछ होइन, राइडरको नाम एपमा आउँदैन त किन? हो एपमा प्रब्लम भएको हो ब्रदर। रे त रातिको बेला बाहिर बसेर पैसा भन्दा नि घरमै बसेर कमेन्ट पनि होस् नपढौँ है। गङ्गा हल होइन, बोल्दै थिएँ बोल्दै थिएँ होइन, झ्याप्प ब्याट्री डाउन। यो ओरिजिनल ब्याट्री चाहिँ खत्रै टिक्छ, यो अर्को दुइटा ब्याट्री त खासै टिक्दै टिक्दैन हौ। एउटा ओरिजिनल ब्याट्री किन्नु होला जस्तो लागिरहेको छ मलाई होइन। होस्, तर पैसा छैन अहिले, यत्रो कमाएर पनि पैसा छैन भनेर भन्छ भने होला। जिस्केको है, 6 मासमा पैसा टन्नै छ, तर म किन्दिनँ। आज ओरिजिनल ब्याट्री चाहिँ त्यो कस्तो हुन्छ भने फाइल ट्रान्सफर गर्दाखेरि टाइम लागेर डेड भएछ, डेड। ल अनि यो बसपाको बाटो अरे, यो काठमाडौँको बसपाको है यो बाटो हेर्नुहोस्, यहाँ अँधेरोमा पनि थाहा पाउनु भयो होला बाटो कस्तो छ भन्ने कुरो। बाटो देख्यो भने चाहिँ मलाई लास्टै रिस उठ्छ हौ। हाम्रो प्यासेन्जर हुनुहुन्छ मिस रन्जिता, ए होइन होइन रन्जिता होइन है, तपाईँहरूलाई त्यतिकै जिस्काएर भनिदिएको। नेपाल टेलिकम आइपुग्यो म। हेलो हेलो, हेर्दैन सुन्दैन, खै के हो, मऱ्यो मऱ्यो। हाम्रो प्यासेन्जर हुनुहुन्छ यता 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 यता, तपाईँ हो? ए यता घले पुल, त्यही भएर त तपाईँ हो भनेर सोधेको। बस्नु, हिँड्दै जानुभयो 5 मिनटमा पुग्नुहुन्थ्यो।
यहाँ राति हिँड्न डर लाग्छ क्या, त्यही भएर। दिउँसो भए त कहाँ म हिँडिरहेको पर्थ्यो त नि।
मान्छे लास्टै लोभी हुनुहुन्छ कि क्या हो? लास्टै लोभी हुनुहुन्छ कि क्या हो?
म हुन्छ यतै बसेर।
यताबाट नजाऊ है, यताबाट जाउँ। अँ
रातिमा अब यस्तो यो यताको बाटो अनि हिँड्दै अलिक अप्ठ्यारो लाग्छ क्या,
ए भुत्सु त आउँदैन, हिँड्दै गयो भने के हो त?
भूत भन्दा नि मान्छेको डर लाग्छ।
किडन्याप गर्दैन होला पक्कै।
अस्ति दिउँसै हो हाम्रो दाइको पर्स मोबाइल सबै चोरिदिएको, मेरो दाइको हो।
कसको? ए
केटी मान्छे एक्लै हिँडेपछि झन् अनि
त्यो पनि हो। अब के भन्नु,
होइन, एक दुईजना साथीभाइ हिँड्दै जान्थ्यो, अब एक्लै
साथी बनाउनु पऱ्यो नि त। के त जब गर्नुहुन्छ कि क्या हो?
होइन हौ, म सामान पुऱ्याउन आएको हो।
ए ए ए ए ए
यता आउने बित्तिकै जबै गरे हुन्छ र, यता आउने बित्तिकै जबै गरे हुन्छ र।
हजुर, होइन मैले त जब गर्नुहुन्छ कि क्या हो भनेर पो सोधेको त।
छैन
भनेपछि पारिपट्टि
यहीँ रोक्दैन हुन्छ मलाई, यहीँ रोक्दैन।
कुकुरले टोक्ला नि फेरि,
छ्या!
टोक्यो अब, टोक
टोक्दैन। ल त्यस्तो भन्नु न।
अब साँच्ची टोक्छ, यसले चाहिँ टोक्छ जस्तो छ, कसम टोक्छ अब यो मान्छेलाई। ल thank you. टोक्दै टोक्दै कस्तो डराएर गयो, मार त थर्काउँछ।
65को राइड पनि कम्प्लिट। अनि आज पैसा भनेको मैले 7 करोड 73 लाख कमाइसकेको छु होइन। पप्पी के छ अब टाँसिन आउने होला। ओ हेर्न, जा उता जा उता उता जा उता जा उता जा उता जा उता जा उता जा। अहिले हो हानिदिउँ। यो पोल गाड्नेको मिस्टेक हो कि यो पोलको कसको मिस्टेक हो? यो पिचमा छ यार पोल पनि के हो। ल आजको मेरो लास्ट राइड कम्प्लिट भइसकेको छ होइन। अनि अहिले चाहिँ टाइम अब 10:30 भयो भनौँ न। अब टाइमको चाहिँ हिसाब नगरौँ, बिहान घरबेटीले मार्दैन नि। बिहान अलिक ठुलो स्वरले बोलिरहेको छु त्यही भएर। अनि बिहान राइड भनेको कति बजी सुरु गरेको थियो थाहा छैन, 7 बजीतिर राइड सुरु गरेको थियो होला। अनि त्यही अब कति कमायो भने मात्रै देखाइदिन्छु नि, खर्च पनि निकालिदिन्छु, किनकि अब टन्नै च्याखाएर बस्यो नि त, त्यही भएर चाहिँ कमाउन पाइएन होइन। अनि जहिले नेपालीमा काउन्ट गरिरहेको हुन्छ, 1 2 3 गरेर जहिले मिस्टेक भइरहेको हुन्छ नि। अब आज चाहिँ म इङ्ग्लिसमा गर्छु है, इङ्ग्लिसमा काउन्ट गर्छु, मिस्टेक हुने छैन भन्ने तपाईँहरूलाई आशा देखाउँछु। ल 500 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27, 1 2 3 4 5 28, 1 2 3 4 5 29, अनि 29 50 थियो। 1 2 3 4 5, ओ my God 3000 पुगिसकेको रहेछ नि त। 1 2 3 3035 रुपिस कमाएको रहेछ है त मैले। ल अब खर्च पनि निकालिदिउँ न त, खर्च चाहिँ निकालिदिन्छु। 3035 है। जहिले मिस्टेक हुन्छ नि त नेपालीमा। अब हिजो पनि मैले कति 49 भन्नुपर्ने ठाउँमा 39 भनिरहेको रहेछ क्या, अनि कमेन्टमा आइरहेको थियो। मैले चाहिँ कतिजनालाई चाहिँ तपाईँहरूले कतिको भिडियो ध्यान दिएर हेर्नुहुन्छ भनेर चाहिँ त्यसरी जानी जानी भनेको भनेर भनेको, तर मिस्टेक चाहिँ मेरो मिस्टेक हो म मान्छु होइन। त्यो अब कहिले कहिले यस्तै हुन्छ क्या, धेरै बोल्ने बानी छ, बोलेपछि बिर्सिहाल्छ। 3035 रुपिस माइनस 140 किलोमिटर 600 रुपियाँको तेल, अनि माइनस अब स्क्रिनसट हालिदिउँ कि नहालिदिउँ भन्ने कुरो भयो, स्क्रिनसट पनि हालिदिन्छु, लजायो कि क्या हो, आउँदैन त। ल 142 रुपियाँ चाहिँ इनड्राइभको कमिसन भनेपछि 140 रुपिस मात्रै गरिदिउँ न त। अनि माइनस पठाउको कमिसन भनेको चाहिँ कति छ अरे? पठाउको कमिसन भनेको चाहिँ पुराका पुरा 236 रुपिस छ है त, 235 गरिदिउँ न त, 235। ल 2060 रुपियाँ, अब अलिअलि यता ल 1500 रुपियाँ बच्यो भनौँ न यताउता गरेर होइन। अनि आज खासै काम गर्न पाइएन, काम पनि गरेन। अनि टोटल राइड चाहिँ कतिवटा कम्प्लिट गरेको छु भने यसमा मेरो राइड भनेको 11वटा राइड कम्प्लिट, पठाउमा चाहिँ 11वटा राइड कम्प्लिट भएको रहेछ होइन। अनि इनड्राइभमा चाहिँ मेरो 13 भनेपछि 11 13ले 24वटा राइड कम्प्लिट भएको रहेछ। ल ठिकै छ, अब घर जान्छु। अहिले चाहिँ म ठ्याक्कै इन्द्रेणी पुलभन्दा हल्का माथि छु, अनि अब यहाँबाट घर जान 15 मिनट। र अब आजको भ्लग यस्तै यस्तै भयो। अनि भिडियो कस्तो लाग्यो के लागिरहेको छ प्लिज कमेन्ट गरिदिनु होला। अनि हिजो हालेको भिडियो चाहिँ राम्रो भ्युज गएको थियो, खुसी लाग्यो, सायद खुसी लाग्यो, अब के भन्नु खुसी नै भनौँ न, खुसी लाग्यो। अब कताबाट घर जाऊँ भन्ने कुरो भयो कि यताबाट गयो भने पुग्छ, यताबाट गयो भने पुग्छ होइन, यतैबाट जाऊँ न त होइन, यसो खोलाको बाटो, खोलाको चिसो हावा खाँदै जाऊँ। ल अब आजलाई यति नै। अनि मैले जहिले लास्टमा जाने बेला मेरो भ्युवरहरूलाई माया दिइरहेको हुन्छ नि त, आज पनि धेरै धेरै माया तपाईँहरूलाई, मलाई यसरी नै सधैँ साथ सपोर्ट दिनु होला र म अझै राम्रो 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 बनाउने ट्राई गर्नेछु, अझै योभन्दा धेरै धेरै कमाउने ट्राई गर्दैछु भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त, thank you, bye bye.